माननीय अमरेश कुमार सिंहज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण मैले मान्ने, मैले श्रद्धा गर्ने महानुभावहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस भ्रष्टाचार विरोधी कार्यक्रममा सहभागी हुनुभएका विभिन्न तह र तबकाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म एकमुष्ट रूपमा सलाम गर्न चाहन्छु, माया व्यक्त गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु र यहाँहरूको आजको स्नेह म कहिले पनि बिर्सिन चाहन्न, बिर्सिन छैन भन्ने म प्रहर पनि गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले बोल्ने धेरै कुराहरू यसभन्दा पहिलाका वक्ताहरूले बोलिसक्नुभयो। अझ आजको सभापतिज्यूले त मैले भन्नुपर्ने सबै कुराहरू, मेरो आशय र देशले खोजेको कुरा के हो त्यो सबै भनिदिनु भयो। धन्यवाद सभापतिज्यू जेनी पाठक। तर यति भन्दैमा मलाई बोल्न बोलाइसके पछाडि म तुरुन्त माइक्रोफोन छोडेर हिँडिहाल्नु पनि मिलेन, केही कुरा त यहाँ समक्ष मैले राख्नै पर्यो, म राख्न अनुमति चाहन्छु। सबभन्दा पहिला म आजका पुरस्कृत व्यक्ति भाइ मातृका दाहाल, बहिनी दिपा दाहाल र कवितामा पुरस्कृत भाइ तोया भट्टलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूलाई हेम सरिता पाठक फाउन्डेसनको तर्फबाट पुरस्कृत गर्नको निमित्त जो जो साथीहरू छनौट कमिटीमा हुनुहुन्थ्यो, म उहाँहरूलाई प्रशंसा गर्न चाहन्छु। मलाई वास्तवमा तपाईँहरूको नाउँ पनि अहिले पनि मैले यो लिस्ट लुकाएँ भने नाम आउँदैन। तपाईँहरू कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, कुन पेसा गर्नुहुन्छ अतिरिक्त त्यो पनि थाहा छैन। तर आज मैले देखेँ, भेटेँ र केही दिनदेखि, केही हप्तादेखि, केही महिनादेखि मैले तपाईँहरूको बारेमा अनुसन्धान गर्दा यो आज पुरस्कृत हुने व्यक्तिहरू, मलाई लाग्छ म त भावविभोर भएँ आज। यस्तो म भावविभोर हुने गरी छानिदिनु भएकामा कविताको छनौट कमिटी र पत्रकारिताको छनौट कमिटी र गीत सङ्गीतको छनौट कमिटीलाई म आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि म धन्यवाद दिन चाहन्छु मेरी श्रीमती सरिता पाठकलाई। त्यसपछि म धन्यवाद दिन चाहन्छु मेरी छोरी जेनी पाठक, मेरी छोरी सोनी पाठक, मेरा ज्वाइँ गणेश खनाल, मेरो अर्को ज्वाइँ मिनुर श्रेष्ठ र मेरो 1 वर्षको नातिनी सोफी पाठक। तपाईँहरू कल्पना गर्नुहोस्, हजुरबाको भ्रष्टाचार विरोधी अभियानमा 1 वर्ष पुगेको बच्चाले आएर साथ दिइरहेको छ। भोलि ऊ त स्वतः अब भ्रष्टाचार विरोधी अभियानमा बोलीदेखि नि, उसलाई बोली आएदेखि नि ऊ लाग्छ। त्यसकारण म अहिले मैले नाम लिएका मेरो परिवारका सदस्यहरू, यसको अतिरिक्त म मेरो बुबा आमालाई सम्झिन चाहन्छु, जसले मलाई समाजमा अन्याय नगर्नु, समाजमा अन्याय गर्नेको विरुद्धमा बोल्नु भनेर सिकाउनु भयो। उहाँहरू आज हामी माझमा हुनुहुन्न। म भाव विह्वल हुन्छु, मलाई रुन आउँछ। उहाँहरू आज भइदिएको भएदेखि मलाई काम गर्ने उत्साहहरू थपिन्थ्यो होला। मैले जब मेरो बुवा आमालाई केही वर्षदेखि यो कार्यक्रमको मञ्चमा मैले देख्दिनँ, म एकदमै मलाई चाहिँ नरमाइलो लाग्छ। र त्यो बेलामा म सोध्थेँ बुवालाई, आमालाई, बुबा कस्तो लाग्यो आजको कार्यक्रम? बुढेसकाल थियो, उहाँले भन्नुहुन्थ्यो एकदम राम्रो लाग्यो, 10 वर्ष उमेर बढे जस्तो लाग्यो भन्नुहुन्थ्यो। त्यसरी हौसला प्रदान गर्ने मेरो बुवा आमा आज मसँग हुनुहुन्न, उहाँहरूलाई म श्रद्धासुमन भन्न चाहन्छु। यसदेखि बाहेक मेरा परिवारका मेरा दिदी, भिनाजु, भाइ, बुहारी, बहिनी, बहिनी ज्वाइँहरू सबैले मलाई यो अभियानमा यति ठुलो सहयोग गर्नुभएको छ। म आभारी छु मेरो परिवारप्रति। मेरो परिवारले मलाई सहयोग नगरेको भएदेखि म 15 वर्षदेखि निकै ठुलो धनराशि खर्च गरेर यो सबैको दुश्मन भएर म काम गर्न सक्ने थिइनँ। तर मलाई मेरा छोरीहरूले यति प्रेरणा दिन्छन्, डेडी हामी छौँ, गो हेड। आभारी छु छोरी, सानै छौ तर तिमीहरूप्रति म आभारी छु। तिमीहरूले यो समाज रूपान्तरणको निमित्त काम गरोस् भन्ने म प्रेरणा तिमीहरू पनि गर्छु। त्योदेखि बाहेक अहिले मेरो मञ्चमा बसेका जो भाइहरू हुनुहुन्छ, म सबैको नाम लिँदा मलाई अलिकति टाइम लाग्छ, माफ गर्नुहोला। म तपाईँहरूप्रति पनि आभारी छु। यसरी साथ दिने मेरा भाइहरू, म कल्पनै गर्दिनँ। अनि यहाँ उपस्थित हुनुभएका मेरा यस्तो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमा एकजनाको चाहिँ मैले नाम लिनैपर्छ, गङ्गावली पाखे, जसले मलाई पढायो कान उखेली उखेली, गलत काम गरौँ कि कान उखेलिहाल्ने, राम्रो मात्रै काम गर्ने भन्ने, उहाँ रुद्र गौरा ओलीको फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँको पनि त्यो फाउन्डेसनको पनि एउटा कार्यक्रम थियो, विशाल धनराशिको पुरस्कार विभिन्न क्षेत्रमा काम गर्ने मान्छेलाई उहाँले प्रदान गर्दै हुनुहुन्छ। त्यो कार्यक्रम सकेर आज भाइको कार्यक्रम छ भनेर यहाँ आउनुभएको छ। दाजु, हजुरलाई म दर्शन गर्न चाहन्छु, सलाम भन्न चाहन्छु, म आभारी छु। अनि म यहाँ देख्दैछु, मैले नाम सबैको लिँदा म समय लाग्छ, अरू केही कुरा भन्न बाँकी छ, मलाई माफ गर्नु होला, म नाम लिन्न। यो अघि हल भरिएको जुन मैले मास देखेँ, म त्यो बेलामै मलाई रुन पनि लाग्यो। अनि तर अर्को कुरा म गौरव पनि के गरेँ भने मैले नेपाल आएर कति ठिक गरेछु। Thank you सबैजनालाई, thank you तपाईँहरू सबै मेरो आफन्तहरूलाई। आज जति उपस्थिति यहाँ थियो, मैले फोन गरेर एकजनालाई पनि बोलाएको होइन, मैले निम्ता कसैको घरमा पुर्याएको पनि होइन। फेसबुकमा रिक्वेस्ट गरेको घरमा यो महानुभावहरू, यो मेरो आदरणीय व्यक्तित्वहरू यसरी आउनु भनेको कल्पना गर्नुहोस् त। मेरी श्रीमती सरिता, हामीले नेपाल आएर कति ठिक गरेछौँ हेर त, हामीलाई माया गर्ने कति मान्छेहरू हुन्छ। Thank you so much, सबैजनालाई धन्यवाद, सबैजनालाई धन्यवाद। अर्को विशेष धन्यवाद म दिन चाहन्छु मेरो साथी किशोर सिल्वा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिलेको प्रमुख आयुक्त, नो आयुक्त। Thank you so much, thank you. मैले यति भने, thank you, you are the man. यदि हेम सरिता पाठक फाउन्डेसन गरेर सहकार्य गरेर तपाईँहरूको कार्यकाल धेर धेर छैन, रिटायर समयमा नाम समाजमा कमाउनुहोस्, हामी स्थापित गर्छौँ। जागिर सबैले खाएको छ, पेन्सन सबैले पकाएको छ, भ्रष्टाचार पनि सबैले गरेको छ, तर हामीले देखाएको त छ नि आफ्टर रिटायरमेन्ट त्यो मान्छेको लाइफ, त्यो मान्छेको जिन्दगी कस्तो हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसकारण अघि एकजना गायक भाइले भनिसक्नुभयो, हेम सरिता पाठक फाउन्डेसनको आयोजनामा देशभरि भ्रष्टाचार विरोधी जागरण अभियानको सुरुवात हामी गर्दैछौँ। मलाई लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि त्यही काम होला जस्तो लाग्छ मलाई। भ्रष्टाचार विरुद्धमा जागरण पैदा गर्ने अनि भ्रष्टाचार गर्नेलाई कारबाही गर्ने, त्यो काम कतिको गर्नुभएको छ मेरो साथीलाई मात्र म दोष दिन्न, संस्थाको कुरा हो, तर मलाई लाग्छ गर्नुभएको छैन। धेरै ठुल्ठुला भ्रष्टाचारीलाई समातेकै छैन। तलको शिक्षक, खरदार, मुखिया पाँचजना ठुला भ्रष्टाचारीलाई समातिदिनुहोस् न, तिमीलाई खरदारहरू सबै लुकलुक कामेर दुलाभित्र पस्छन्, खोइ त ठुला भ्रष्टाचारीहरू। त्यसकारण म अनुरोध गर्छु, खुट्टा नकमाउनुहोस् न, छोडिदिनुहोस् न तोङला जागिर। मैले सबै थोक छोडेँ, म पनि त जागिरै छोडेँ होला। अमेरिकामा पैसा राम्रै कमाएर बसेको थिएँ, अहिले पनि मेरो बिजनेस छ, मैले छोडेर आएँ त यही काममा लागेको छु। आउनु समय काम गरौँ, तर पदमा रहिन्जेल खुट्टा नकमाउनुहोस्। र खास गरेर पोलिटिसियन जसले अकुत भ्रष्टाचार गरेको छ तिनीहरूलाई झ्यामझ्याम हानिदिनुहोस्। म्याक्सिमम् गर्ला तपाईँलाई के भन्छ त्यसलाई, सुशीला कार्कीलाई पहिला गरे जस्तै महाभियोग लाग्ला, छोडिदिनुहोस् न। तपाईँलाई अहिलेसम्म कसैले मैले भ्रष्टाचारी हो भनेर भनेको छैन, मैले भ्रष्टाचारी होइन भनेको मान्छे त्यो भ्रष्टाचारी हो। त्यस कारण आउनु सँगै काम गरौँ। मैले यति भने अनि मैले मेरो बुवा आमालाई पनि सम्झेँ। अब मलाई अरू दुईजना भाइलाई सम्झिन मन लागेको छ आज, जसले सधैँ दशकौँदेखि यो कार्यक्रममा आउँथे, शुभकामना पनि दिन्थे, भ्रष्टाचारको विरोधमा बोल्थे। एकजना भाइले त कार्यक्रमको उद्घोषण पनि गर्थ्यो। ती दुईजना भाइ आज यहाँ छैनन्। एउटाको नाम हो रवि लामिछाने, अर्काको नाम हो रविन्द्र मिश्र। रविन्द्र मिश्रलाई त हेम सरिता पाठक फाउन्डेसनले पुरस्कार पनि प्रदान गरेको थियो। ती भाइहरू आज हामीसँग यहाँ हुनुहुन्न, मलाई अत्यन्त दुःख लागेको छ। त्यो दुईजना भाइहरू भइदिएको भएदेखि यो सभाको रौनक अलिकति राम्रो हुन्थ्यो। म यो देशको सरकारलाई आग्रह गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, दुईटा भाइहरूलाई छोडिदेऊ, छिट्टै छिट्टै छोड, तिमीले समाउनु पर्ने यो दुईजना होइन, अरू मान्छे छन्। अहिलेको वर्तमान प्रधानमन्त्री त मेरो पाहाडदेखिको गाउँको मान्छे, वरपरको नाते पनि पर्छ, म उहाँलाई दाइ दाइ भन्छु। म नेपालमा हुँदासम्म म उहाँको राइट ह्यान्ड थिएँ, उहाँलाई परेको सबै कुरामा म सहयोग गर्थेँ, उहाँलाई सल्लाह पनि दिन्थेँ, म यो चाहिँ गर्नु हुँदैन पनि भन्थेँ। उहाँको पक्षमा म पत्रकारिता गर्थेँ, उहाँको पक्षलेखमा मैले पत्रकारिता मार्फत ठुलो सपोर्ट पनि गर्थेँ। तर अब अहिले गगन थापाले लाएको आरोप उहाँहरूका बेडमा बिचौलिया मात्रै पुग्छन्, हाम्रो सम्भावना छैन। त्यसकारण मेरो बानी के पनि छ भने कसैलाई चाकरी गरेर भेटेर मेरो व्यक्तिगत लिनु दिनु केही पनि नभएको हुनाले म भेट्नलाई चाकरी गरेर जान्न। यदि तपाईँको जिन्दगीको उत्तरार्धमा अघि आजको पुरस्कृत कविले भने जस्तै तपाईँले तपाईँको शरीर जब मुर्दामा परिणत हुन्छ त्यसपछि चरा फट्याङ्ग्रा मुसाले पनि तपाईँको सिनो नखाने वातावरणबाट जोगिनको निमित्त अझै पनि म तपाईँलाई सुझाव दिन चाहन्छु। मेरो सुझाव सुन्ने हो भने मलाई खबर गर्नुहोस्, भेट्न आउनुहोस्। र म उहाँलाई के भन्छु भने ती मेरा प्यारा भाइहरू, दुईजना भाइहरू रविन्द्र मिश्र र रवि लामिछानेलाई तुरुन्त छोड्नुहोस्, तुरुन्त छोड्नुहोस्। मैले यसभन्दा पहिला पनि भनेको छु, रवि लामिछाने सहकारी ठग हुँदै होइन। सहकारी ठगीकामा काम गरे हुनसक्छ, गर्यो, उसको कमजोरी हो त्यो, त्यतिका मान्छेले नगरे भए हुन्थ्यो। त्यो त जनताले भन्ने कुरा हो, सरकारले भन्ने कुरा होइन। तर ऊ सहकारी ठग होइन। म अहिले पनि भन्छु, मैले देश विदेश बुझेको छु, सहकारी ठग हुनको निमित्त सहकारी सञ्चालक हुनु पर्यो। सहकारी सञ्चालकले निक्षेपकर्ताको पैसा लिएर आफ्नो नाउँमा लिएर ऊ आएको हुनु पर्यो, उदाहरणको निमित्त जीविरहेको त्यो मान्छेलाई ठग भन्छ। तर रवि लामिछानेले यदि काहीँ तमसुक तमसुक भेटियो भनेर पनि भनिदिएको छ, ल तमसुक भेटियो, उहाँले सही गरेको छ भने उहाँ सहकारीको ऋणी मात्रै हो, तर सहकारी ठग होइन। कति त्यस्तो पैसा छ रवि लामिछानेले तिर्नुपर्छ। रवि लामिछानेको निमित्त तिर्ने हजारौँ मान्छे छन् तिर्दिने। त्यसकारण उसलाई पनि अन्याय नगर्नुहोस्। समय परिवर्तनशील छ, समय अत्यन्त चलायमान छ। भोलि गएर उल्टो पासा पऱ्यो भने तपाईँहरूका त सबै थुन्ने, तपाईँहरूको मासु लुस्ने खालका कामहरू गरेका छन्। त्यसकारण यो गल्ती नगर्नुहोस्। त्यस्तै रविन्द्र मिश्र, अरे राजनीतिक परिवर्तनको निमित्त मान्छेले अहिले अमेरिकाको व्हाइट हाउसमा अगाडि बसेर माइक लिएर देशभरि राष्ट्रपतिलाई गाली गर्न पाउँछ। देशभरि एउटा दायरा हुन्छ, त्यहाँभन्दा अगाडि कम्पाउन्डभित्रै जान चाहिँ पाउँदैन, तर माइक राखेर देशभरि गाली गर्न पाउँछ। त्यहाँको अन्यायको विरोधमा, विकृतिको विरोधमा राष्ट्रपति सबै उसले बोलेको बोलै गर्न पाउँछ। एउटा व्यक्तिले एउटा प्ले कार्ड लिन्छ, उसले बोल्छ। रविन्द्र मिश्रले के गरेको थियो त? उसले भ्रष्टाचार गरेको छ यो देशमा थियो। अब उसलाई एउटा वैचारिक आस्थामा उसलाई राप्रपामा लाग्न मन लाग्यो, राजा मन पुऱ्यायो, अन्त राजा आऊ भन्दै उसलाई लगेर थुन्ने हो भनेको किन थुनेको त उसलाई? त्यसकारण अहिलेको राप्रपाको महासचिव हुनुहुन्छ यहाँ मेरो भाइ शरद पाठक, उहाँ मार्फत रविन्द्र मिश्रलाई पनि खबर पुगोस्, आजको यस्तो कार्यक्रम थियो, तपाईँको नाम त्यहाँ उठ्यो, तपाईँको रिहाईको निमित्त हामीले माग पनि गऱ्यौँ। म एकचोटि यो दुईजना भाइको रिहाईको निमित्त हाम्रो माग यो हो भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्णले एकचोटि ताली बजाइदिनुहोस् उहाँको रिहाईको निमित्त। र हेम सरिता पाठक फाउन्डेसनको यो माग हो। यदि यो माग पुरा भएन भने भोलि गएर जब परिवर्तन आउँछ यो खालको स्थिति सिर्जना गर्नलाई धेरै गाह्रो हुन सक्छ। मैले यसबारेमा पनि यति नै भने, अब म धेरै भन्दिनँ। नेपालको वर्तमान स्थिति के कारणले गर्दा बिग्रिरहेको छ भन्ने कुरा जनजनलाई थाहा छ, सबैलाई थाहा छ। त्यो भनेको भ्रष्टाचारको कारणले गर्दा बिग्रिएको हो। त्यो मैले भनेको होइन, फेरि मैले भन्नु पर्दैन। कसले भनेको छ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनेको छ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भ्रष्टाचारी हुन् भनेर उहाँले भनेको छ। मैले भनेको होइन यो। फेरि सनद चढेर त्यो हेम पाठक कहाँ छ त्यसलाई ल्याएर 6 महिना थुनिदिनु भन्ला नि त। यो मैले भनेको होइन। यदि त्यो थुन्छन् भने पनि म तयार भएरै आएको छु, थुन्न सक्छन् तर थुन्छन् भने पनि म तयार भएर आएको छु। त्यसपछि अर्को कसले भनेको छ भन्दाखेरि गगन थापाले विश्वप्रकाश के अरे त्यो शर्मा लगायतका मान्छेहरूले केपी ओली एकदमै भ्रष्टाचारी हो, काण्डै सबै भनिदिएको छ त, गिरिबन्धु टी स्टेटदेखि लिएर वा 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 सबै काण्डहरूको बारेमा उहाँहरूले भनेको छ। अनि केपी ओलीले पनि भनेको छ गिरिबन्धु मैले मात्रै खाएको भएर काङ्ग्रेसको पालामा 75 बिघा त काङ्ग्रेसले बेच्छ त, त्यसलाई थुन्न, अनि मलाई थुन्न कोसिस गर, आफै थुन्ने पहिला। यसको मतलब मैले नमुना उदाहरण मात्रै दिएको यो। अनि हरेकले यहाँ भ्रष्टाचार नगर्ने मान्छे, अहिले भर्खर मेरो भाइ पूर्व मन्त्री र सांसदले पनि भन्नुभयो बिचौलियाहरू कसरी आउँछन्, भ्रष्टाचार कसरी गर्छन् भन्ने कुरा। नेपाली काङ्ग्रेसको सांसद हो, धन्यवाद भाइ। हेम सरिता पाठक फाउन्डेसनकोले लबिङ गर्दा भोट आउने हो भने तपाईँको लागि लबिङ गर्छु म सरिता। तर यो कुरा नछोड्नुहोस्। अनि अब अघि भाइले गीत गाएर जानुभयो एकजना गायकले, ओइ सरकार ओइ देशका युवा खोइ, देशका युवाले यहाँ रोजगारै पाउँदैन, कामै छैन। मेरो छिमेकमा एकजना सानी बहिनी छ, बिए पास गरेको छ, पिउनको जागिर खोजिदिनु न भन्छ, पिउनको जागिर पनि छैन। जागिर केमा हुन्छ भने उद्योग धन्दामा हुन्छ, अनि सेवामूलक बिजनेसमा जागिर हुन्छ, सरकारी जागिर मात्रै होइन। तर उद्योग धन्दा भएका जति खोइ त अहिले एउटै देख्दिनँ त म त। म 22 वर्ष पहिला नेपालमा हुँदा पनि केही उद्योग थियो, अहिले कुनै पनि छैन। सेवा बिजनेस सबैले खोलेर बसेका छन्, त्यो सेवा बिजनेस चलेकै छैन, कहाँबाट त्यहाँबाट जागिर लाउने। फेरि जनस्तरबाट व्यक्तिले गर्ने सबै कामहरू हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीले गरेको रहेछ, तर राज्यको तर्फबाट गर्नुपर्ने केही पनि काम गरेको छैन। किन भएको छैन? बाटा बनेन। बाटा के अब 100 वर्षमा दुईवटा बाटा बनाउँदाखेरि सरकारले सबै त्यही काम गरेको हुन्छ र? हुँदैन। अनि म अर्को एउटा उदाहरण छु नेपालको अहिलेको वर्तमान अवस्था, विदेशीले नेपालीलाई हेर्ने अवस्था के छ भन्ने कुरा। हामी नेपाल आउनुभन्दा पहिला एसिया, युरोप, अमेरिकाका सेलेक्टेड देशहरू अलिकति भिजिट गरौँ, त्यो देशको अवस्था के रहेछ भनेर हामीले भिजिट गर्न गयौँ। मेरा छोरी, मेरा ज्वाइँ, हामी सबै परिवारै हामी गयौँ। क्रोएसिया भन्ने एउटा देशमा पुग्यौँ। क्रोएसिया भन्ने देशमा पुगेर हामीले जहाँ हामी बस्थ्यौँ त्यो ठाउँको ओनर आयो अनि चिनजान गर्ने क्रममा हामीले चाहिँ नेपाल कहाँबाट आएको तपाईँहरू भन्नुभयो। उहाँले हामीले नेपालबाट भनेर भन्यौँ। उहाँले के भन्नुभयो भने नेपालमा त सबै भ्रष्ट छ हो कि त्यहाँको सरकार, अनि सबै त्यहाँका मान्छे गरिब छन्, कसरी यहाँ आउने पैसा कहाँबाट भएर आउनुभयो र अनि भिसा कसरी पाउनुभयो भन्नुभयो। हामी चाहिँ कहिले पनि हामी अमेरिकाबाट आएको, हामी अमेरिकन हो भन्दैन थियौँ। यसको मतलब मैले एउटा नमुना मात्रै पेस गरेँ यहाँहरूलाई, एउटा विदेशीले हेर्ने दृष्टिकोण त्यो छ। दोस्रो कुरो, हामी त्यहाँबाट घुम्दै घुम्दै एउटा अल्बेनिया भन्ने देशमा गयौँ। अल्बेनिया भन्ने देशमा पुग्दाखेरि राति भएको थियो। हामी आफै देशको भौगोलिक स्थिति पनि हेर्ने भनेर ड्राइभ गरेर जान्थ्यौँ। मेरो कान्छो ज्वाइँलाई ड्राइभ गर्न अत्यन्त रहर पनि लाग्थ्यो। हामीले ठुलो गाडी ल्याएको थियो, हामी ड्राइभ गरेर गइरहेका थियौँ। जब साँझ पऱ्यो, एउटा ठुलो सिटीमा पुरै अन्धकार छ, पुरै अन्धकार छ। अनि हामीले के कुरा गऱ्यौँ भने यहाँ पनि लोड सेडिङ हुँदो रहेछ, यहाँ पनि कुलमान घिसिङ चाहिँदो रहेछ भन्दै भन्दै हामीले गयौँ। तर गन्तव्यमा पुगेर यो किन सबै यस्तो ठुलो इन्फ्रास्ट्रक्चर छ, यत्रा ठुल्ठुला भवन महलहरू छन्, यो सबै किन अँध्यारो भएको साँझैमा भनेर भनेको त्यो देशको सरकार बिचौलियाले सञ्चालन गर्दो रहेछ। बिचौलियाले जे भन्यो सरकारले त्यही निर्णय गर्ने। अनि बिचौलियाको विरोधमा कसैले कुरा उठायो भने बिचौलियाले त्यसलाई गोली ठोके पनि उसलाई कुनै पनि मुद्दा नलाग्ने। त्यही भएर त्यहाँका जनताहरूले खप्नै नसकेर, बस्नै नसकेर बसाइ सर्दै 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 5 वर्षभित्रमा देशै खाली गर्छ। मलाई लाग्छ अहिले यो विभिन्न दलका नेताहरूले एक आपसमा कसरी बिचौलिया बेडमा पुग्छन्, फलानाका बेडमा पुग्छन् भनेर भनिराखेका छन्, त्यो कुरा मलाई पनि थाहा छ। उहाँहरूका बेडमा जो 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 बिचौलिया पुग्छन् त्यो सबै मलाई इन्फर्मेसन आउँछ। यो खालको बिचौलिया तस्कर र भ्रष्टाचारीहरूको मात्रै काम गरेर अरू जनताको कुराहरू नसुन्ने अनि रविन्द्र मिश्र अनि अर्को रवि भाइ जस्तालाई थुन्ने क्रम यदि जारी रहने हो भने अब 5 वर्षभित्रमा नेपाल अल्बेनिया हुन्छ। अब तपाईँ हामीले नेपाल अल्बेनिया बनाउने कि नबनाउने हाम्रो हातमा छ। 5 वर्ष फेरि अघि नवराज भाइले त भनेर जानुभयो, पार्टीलाई दोष दिने होइन भन्नुभयो। पार्टीलाई दोष दिने होइन, किनभने पार्टी भनेको निर्जीव चिज हो। एमाले, काङ्ग्रेस, राप्रपा, सद्भावना यी भनेका निर्जीव चिज हुन्। तर यो पार्टीभित्र प्रवेश गरेर यो मार्फत भ्रष्टाचार गर्ने मान्छे गलत हुन्, यो मार्फत बिचौलियागिरी गर्ने मान्छेहरू गलत हुन्। त्यसकारण अब हामीले यस्तो बिचौलियाबाट सञ्चालित व्यक्तिहरू जसले देशमा अकुत भ्रष्टाचार गरेको छ, अब भ्रष्टाचार गरेको छ भन्ने कुरो त आइराखेकै छैन। अब पोखराको एयरपोर्ट बनाउँदा 22 अरब लाग्ने ठाउँमा लागेको ठाउँमा 10 अरब चाहिँ भ्रष्टाचार भएको रहेछ। कल्पना गर्नुहोस् न, 45% भ्रष्टाचार हुन्छ कुनै पनि ठाउँमा। अब यो त हामीलाई त अब पुष्टि सरकारी निकायबाटै पुष्टि भएको छ। त्यसकारण यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ अब हामीले भोट दिनु हुँदैन। जो जो मान्छे भ्रष्टाचारी छन् तिनीहरूलाई भोट नदिने, त्योदेखि बाहेक हामी केही पनि गर्न सक्दैनौँ। अख्तियारको आयुक्त यहाँ हुनुहुन्छ आज, हामीसँग अख्तियारको अधिकार पनि छैन। अनि पूर्व आइजीदेखि लिएर सारा पुलिसको महानुभाव भाइहरू हुनुहुन्छ यहाँ, हामीसँग पुलिसको डन्डा चलाउने अधिकार पनि छैन जनतासँग। जनतासँग एउटा अधिकार त छ, त्यो अधिकार भनेको no vote to corrupt people. अब धेरै मान्छेले मलाई सोध्छन् कसरी थाहा पाउने करप्ट पिपल हो भनेर। हाम्रो गाउँमा टोलमा भएको मान्छे जन्मेर आजसम्म कति वर्षको भयो, त्यसले के के पेसा गर्यो, अनि त्यो कुन पेसाबाट कति पैसा कमायो भन्ने थाहा हुँदैन र? थाहा हुन्छ। जो मान्छे बिसौँ वर्षदेखि राजनीति मात्रै गरिरहेको छ, उसको अर्को कुनै पेसा छैन, उसका आलिसान घर छन्, गाडी छ, सबै थोक छ, अनि एउटा चुनावमा 10 करोड, 15 करोड, 20 करोड, 50 करोड खर्च गर्न सक्छ भने त्यही त हो नि भ्रष्टाचारी भनेको। स्वतः छ, प्रमाणित भनेको जनताले गर्ने हो। अब त्यसकारण अब यो सन्देश पुग्नु पर्यो। अब अहिले हाम्रो उपस्थिति अलिक कम भइसक्यो, यही उपस्थितिले पनि सन्देशमूलक काम गरिदिनु पर्यो, हामीले गर्नु पर्यो। भ्रष्टाचारीलाई भोट नदिउँ। अब पार्टी होइन, म पार्टीको विरोध गर्दिनँ, पार्टीको अमुक चिज हो, निर्जीव चिज हो, तर भ्रष्टाचारी यो भन्ने त हामीलाई थाहा छ नि। गगनले भनेकै नामलाई नदिए भइगयो नि, बाबुरामले भनेकै मान्छेलाई भोट नदिए भइगयो नि, अनि केपी ओलीले नि भनेका मान्छेलाई भोट नदिए भइगयो नि, उहाँहरूले नि भनेको मान्छेलाई भोट नदिउँ। हामी समाज परिवर्तन अवश्य आउँछ, त्यही समाज परिवर्तन होस्, नेपाली जनताहरूले दुःख नपाउन्, नेपालका युवा युवती साना भाइ बहिनीहरूले विदेशमा पढ्न पनि जानु नपरोस्, रोजगारीको पनि लागि पनि जानु नपरोस्, त्यो दिन आओस् भनेर त्यो दिनको निमित्त कम्तीमा हाम्रो परिवारले पनि केही सन्देशमूलक काम गर्न सक्छौँ भनेर सन्देशमूलक काम गर्नको निमित्त मात्रै हामी यहाँ आएका हौँ। अरू हामी धेरै ठुलो खवाब पनि केही छैन। नेपालमा अब काम गर्ने कमाउने गरी आएको पनि होइन, सन्देशमूलक काम, विशुद्ध सन्देशमूलक काम गर्न यहाँ हामी आएको हौँ। र यो सन्देश हामीले मात्रै फिजाएर सम्भव छैन। सम्पूर्ण पत्रकार साथीहरू आज उपस्थित हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण समाजसेवी साथीहरू, सम्पूर्ण अन्य विभिन्न तह र तब्काका साथीहरू, भ्रष्टाचारीलाई भोट नदेऊ र भ्रष्टाचारीलाई समाज बहिष्कार गरौँ भन्ने हाम्रो अभियान चलोस्, म यही अनुरोध गर्दछु। र म अन्तिममा भ्रष्टाचारीलाई समाज बहिष्कार गरौँ भन्छु। प्लिज सबैले समाज बहिष्कार गरौँ भनेर ऐक्यबद्धता जनाइदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु। भ्रष्टाचारीलाई,
बहिष्कार गरौँ,
भ्रष्टाचारीलाई,
बहिष्कार गरौँ,
भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गरौँ। भ्रष्टाचारीलाई,
सामाजिक बहिष्कार गरौँ, सामाजिक बहिष्कार गरौँ।
भ्रष्टाचारीलाई। Thank you so much. मैले पुनः एकचोटि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमन, श्रद्धा व्यक्त गर्दै मेरो भनाइ यहीँ।